यो प्लान ब्याङ्क र एक्सपर्ट ब्याङ्क भनेको चाहिँ के हो?
यो यसलाई मैले यसलाई डेभलपमेन्ट समिट भनेको छु।
अलि नयाँ कन्सेप्ट सुने मैले।
यो एउटा बास्केट हो। त्यो भनेको अहिले हाम्रो योजना छनौट कसरी हुन्छ? पहुँचको आधारमा। वडामा वडाको बैठक हुन्छ, त्यहाँ कहिलेकाहीँ सर्वदलीय बैठक बोलाइन्छ, त्यहाँ योजना छनौट हुन्छ। त्यहाँ कुन वडामा कुन योजना आवश्यक हो वा होइन, प्राथमिक हो वा होइन भन्ने कुराको कुनै पूर्व मूल्याङ्कन हुँदैन, त्यसको कुनै रिसर्च हुँदैन। जोसँग पहुँच छ, वडा कार्यालयको बैठकमा जो आउन सक्छ उसले आफ्नो गोजीबाट 3टा योजना हाल्छ। अर्को कुनै मा आधारभूत आवश्यकता छ तर त्यसको प्रतिनिधित्व छैन भने आउँदैन। त्यस कारण हाम्रो विकास के भयो? हचुवा भयो, पहुँचमुखी भयो। त्यस कारण मेरो कुरा के हो भने अब हामीले प्रत्येक वडामा सार्वजनिक सुनवाई गरेर योजना छनौट गर्नुपर्छ, प्रारम्भिक छनौट। त्यहाँबाट लिइसकेपछि त्यसले के गर्छ? पालिकामा छलफल हुन्छ बल्ल कार्यपालिकामा वा त्यहाँ छलफल भइसकेपछि अब सार्वजनिक सुनवाई मार्फत प्राप्त भएका योजनाहरू त्यहाँ सेन्सर हुन्छन्। पालिका आफैले गर्न सक्ने कुन कुन छन्, पालिकाको आफ्नो साधन स्रोतले नभ्याउने योजनाहरू जिल्लामा आउँछन्। जिल्ला हाम्रो कार्यकारी छैन तर जिल्ला समन्वय समिति त छ हामीसँग, त्यसले समन्वयको काम त गरिदिन सक्छ, ती आउँछन्। र हामीले जिल्लामा एउटा प्लानिङ ब्याङ्क बनाउँछौँ। प्लानिङ ब्याङ्क मानिलिनुहोस् यो वर्ष पर्वतको निम्ति 300 योजना आवश्यक हुन्, विभिन्न क्षेत्रका, कृषिका, पर्यटनका, पूर्वाधारका, स्वास्थ्यका, शिक्षाका, आइटीका। त्यसपछि त्यो 300 योजनाको हाम्रो के हुन्छ? प्लान ब्याङ्क भन्छ जिल्लामा, योजना ब्याङ्क एउटा बास्केट बन्छ। त्यसपछि दोस्रो हामी के गर्छौँ, अब त्यसलाई कसरी कार्यान्वयन गर्ने त भन्दा हामीसँग पर्वत फ्याक्टर भन्ने गरेको छु मैले। जस्तो त्यो पर्वत फ्याक्टर भनेको के हो भने पर्वतमै छन्, त्यहीँ जन्मे, त्यहीँ हुर्के, त्यहीँ बसिरहेका छन्। कसैले व्यवसाय गरेको छ, कसैले राजनीति गरेको छ, कोही ब्युरोक्रेसीमा छ, कोही उद्यमशीलतामा छ, कोही अनुसन्धानमा छ, उहाँहरू सबै। त्यसपछि पर्वतमा जन्मेर देशका विदेशका विभिन्न कुनामा हुनुहुन्छ नि त, कोही गैर आवासीय नेपालीको रूपमा हुनुहुन्छ, कोही कर्मचारीको रूपमा हुनुहुन्छ, कोही प्राध्यापकको रूपमा हुनुहुन्छ, कोही अन्यत्र गएर राजनीति गर्ने हुनुहुन्छ। उहाँहरूको रोस्टर हुन्छ हामीसँग। अब को को छन् पर्वतबाट जन्मेर सेक्सन अफिसर भएका मान्छे कति छन्, उपसचिव भएका मान्छे कति छन्, प्रोफेसर भएका मान्छे कति छन्, एनआरएनमा प्रतिनिधि भएका मान्छे कति छन्, सांसदहरू कति छन्, अन्त अथवा अरू चाहिँ दलका नेताहरू कति छन्, राष्ट्रिय स्तरमा पहुँच राख्ने, त्यसको रोस्टर हुन्छ हामीसँग। त्यसमा युवा क्लब होला, त्यसमा चाहिँ रोटरी होला, लायन्स होला, लियो होला, त्यसमा हाम्रो उद्योग वाणिज्य महासङ्घ होला, त्यसमा हाम्रो चाहिँ उद्योग परिसङ्घ होला, चेम्बर अफ कमर्स होला, अथवा धेरै। हामीसँग यतापट्टि के हुन्छ? प्लानिङ ब्याङ्क हुन्छ एकातिर
जसले योजना बनाउँछ, सङ्कलन गर्छ।
बनाउँछ, एउटा बास्केट बसिरहेको हुन्छ, सङ्कलन भइरहेको हुन्छ, तलबाट सेन्सर हुँदै जिल्लामा आउँछ। यतापट्टि हामीसँग के हुन्छ? एक्सपर्टहरूको रोस्टर हुन्छ, जसलाई हामीले के भनौँ? एक्सपर्ट ब्याङ्क भनौँ। अनि हामी समिट गर्छौँ वर्षको एकचोटि। समिट गरेर ती सबैलाई बोलाउँछौँ। त्यहाँ राप्रपाको जिल्ला अध्यक्ष बोलाउँला, त्यहाँ समाजवादीको केन्द्रीय सदस्य बोलाउँला, अथवा रासोपाको सभापति बोलाउँला, को को छन्, कङ्ग्रेसको बोलाउँला, एमालेको बोलाउँला, त्यहाँ सिडिओ भएको मान्छे बोलाउँला, प्रोफेसर भएको मान्छे बोलाउँला, एनआरएन अस्ट्रेलियाको अध्यक्ष भएको मान्छे बोलाउँला, या बोलाउँछौँ हामी। अनि हामी उहाँहरूसँग सुरुको दिन पहिला के गर्छौँ, त्यस डेभलपमेन्ट समिट गर्छौँ। त्यसलाई त्यो डेभलपमेन्ट समिट हो। त्यो समिट गरिसकेपछि सुरुमा हामीले के हुन्छ, हामी हाम्रो डेभलपमेन्टको थिम के हो भन्ने कुरा प्रेजेन्ट गर्छौँ हामी। दोस्रो दिन हामी के गर्छौँ, ती विज्ञहरूलाई आफ्नो आफ्नो सेक्टरमा डिभाइडेड गरेर कन्क्लेभहरू गर्छौँ। उहाँहरूले विषयगत त्यो हाम्रो बास्केटमा भएको प्लान त्यो विषयगत विज्ञहरूको ठाउँमा विषयगत योजनाबारे छलफल हुन्छ। र त्यसपछि तेस्रो दिन हामी के गर्छौँ, त्यसको कन्क्लुजन निकाल्छौँ। मानिलिनुहोस् यता हाम्रो बास्केट प्लान ब्याङ्कमा 300 योजना छन्, हाम्रो यतापट्टि चाहिँ एक्सपर्ट ब्याङ्कमा 300 जना विज्ञ हुनुहुन्छ अथवा नीति निर्माणमा पहुँच राख्ने व्यक्तित्व हुनुहुन्छ भने अब उहाँहरूको क्यारेक्टर जिम्मेवारी मिल्ने गरी त्यो योजना बाँडिदिन्छौँ। कसैलाई एउटा पर्ला, कसैलाई दुईवटा पर्ला, कसैलाई तिनवटा पर्ला। त्यहाँ कहीँ पक्षपात पनि भएन, त्यहाँ कुनै पूर्वाग्रह पनि भएन, त्यहाँ मेरो पार्टी वा तेरो पार्टी बन्ने भन्ने पनि भएन। आफ्नो जिल्लाको विकास गरौँ भन्ने भावना सबैलाई हुन्छ, त्यो जुनसुकै पार्टीमा होस्, चाहे कर्मचारी होस्, चाहे न्यायाधीश होस्, चाहे जोसुकै होस्। अनि जनप्रतिनिधिले त्यो कामको मोनिटरिङ र समन्वय, अप्ठ्यारो कहीँ पर्छ के पर्छ, त्यसको मोनिटरिङ र समन्वय गरेर हामी डेभलपमेन्ट गर्छौँ। किनकि विकास भनेको व्यक्तिको निजी सम्पत्ति पनि होइन, एकल पहलले हुने कुरा पनि होइन, इनिसिएसनै मेजर कुरा हो, प्लानिङै मेजर कुरा हो। त्यसकारण त्यसलाई मैले के भनेको छु भने डेभलपमेन्ट समिटको कन्सेप्ट छ, त्यसभित्र दुईवटा बास्केट छन्, त्यो बास्केटको आधारमा चाहिँ हामी योजना कार्यान्वयन गर्छौँ। त्यसो गऱ्यौँ भने हामीले के गर्न सक्छौँ भने एकजना जनप्रतिनिधि अर्थ मन्त्रालय धाएर, भौतिक मन्त्रालय धाएर, अर्को मन्त्रालय धाएर उसले 10वटा, 20वटा, 30वटा योजनामा बजेट ल्याउन सक्ला, के ल्याउन सक्ला, त्यसले फेरि पूर्वाधारकै मात्रै ल्याउँछ। त्यसकारण यो कन्सेप्टमा गयौँ भने पर्वतका 200 मान्छेले डेभलपमेन्टको निम्ति इनिसिएसन लिँदा, 300 मान्छेले इनिसिएसन लिँदा, त्यसमा त्यो सार्वजनिक सुनवाई गर्दा हजारौँ त्यो जनताको मनोभावना, उनीहरूको भावनाको पनि प्रतिनिधित्व भइरहेको हुन्छ र 200 जना 300 मान्छेले इनिसिएसन लिँदा त हामीले धेरै कुरा गर्न सक्छौँ नि त। त्यसको आधारमा डेभलपमेन्ट गर्ने, यसलाई मैले यो डेभलपमेन्ट समिट भन्ने एउटा कन्सेप्टभित्र राखेको छु।